नमस्कार साथीहरू, नेपालभरि भारी वर्षाको कारणले गर्दाखेरि देशको हरेक ठाउँहरूमा बाढी पहिरो जस्ता कुराहरू गइरहेको हामीले घटना देखिरहेका छौँ। अब यो बाढी पहिरो त नेचुरल डिजास्टर हो, तर पनि कति प्राय ठाउँहरूमा जस्तै काठमाडौँकै नाम लियौँ, त्यहाँनिर चाहिँ एकदमै ठुलो मात्रामा बाढीहरू गइरहेको छ। अब यो बाढी जानुको कारण के सहरीकरणले गर्दाखेरि जमिन अतिक्रमण गरेर चाहिँ खोलाको छेउमा घर बनाएर यस्तो यस्तो कारणले गर्दाखेरि मात्र के उनीहरू डुबाउनु परेका हुन् त? अनि सरकारले अब बनाउन लागेको नियम जसमा चाहिँ नदीबाट 40 मिटरको जग्गा छोड्नुपर्छ भन्ने कुराले के साँच्चीकैकन यो बाढीको समस्या, डुबानको समस्या सुल्टिन्छ होला त? आउनुहोस् आजको यो भिडियोमा चाहिँ यसबारेमा चाहिँ छोटकरीमा चाहिँ प्रश्न पारौँ है त। मानवको विकास भए सँगसँगै मानिसहरू चाहिँ पहिले पहिले चाहिँ सहजताको लागि भनेर चाहिँ नदीहरूको किनारमा चाहिँ घर बनाएर बस्ने गर्दथे। नदीबाट पानी पनि हुने, सिँचाइ पनि हुने, यस्ता यस्ता थुप्रै सुविधाको कारणले गर्दाखेरि मानिसहरू चाहिँ नदीको किनारमा बस्थे। तर बिस्तारै विकसित हुँदै गइसकेपछि मानिसहरूलाई चाहिँ के थाहा भयो भन्दाखेरि धेरै नदीहरूको नजिक बस्दाखेरि चाहिँ वर्षायाममा चाहिँ बाढीको शिकार बन्नुपर्ने हो भन्ने देखिएर चाहिँ बिस्तारै बिस्तारै यो बुझेर मानिसहरू अन्य अन्य ठाउँहरूमा पनि बस्न थाले। तर विकास सँगसँगै थुप्रै मान्छेहरू, जस्तै अहिले काठमाडौँकै नाम लिउँ, काठमाडौँमा थुप्रै सुकुम्बासीहरू छन्। अब केही सुकुम्बासीहरू यस्ता होलान् जो चाहिँ बाध्यताको कारणले गर्दाखेरि नै बस्नु परेको होला, तर तीमध्येमा थुप्रै यस्ता सुकुम्बासीहरू पनि छन् जसले चाहिँ बाध्यता चाहिँ होइन कि जबरजस्ती चाहिँ जमिनलाई अतिक्रमण गरेर चाहिँ त्यहाँनिर घर बनाएर बस्ने गरेका छन्। अब त्यसको कारणले गर्दा के हुन्छ भन्दाखेरि जब वर्षायाममा जस्तै हिजो अस्तितिर भनौँ केही दिन अगाडिहरू नेपालमा भारी वर्षाको कारणले गर्दाखेरि नदीको सतह बढेर चाहिँ थुप्रै घरहरू डुबानमा परे। तर के त्यो सुकुम्बासीहरू मात्र डुबानमा परेका छन् त? नदीको आसपासमा थुप्रै बल्खुदेखि लिएर हनुमन्ती खोलादेखि लिएर बागमती नदीदेखि लिएर को छेउछाउमा रहेका सबै घरहरू डुबानमा परेका छन्। त्यस्तै गरी कपनमा भयो, वनस्थलीमा भयो, यस्ता यस्ता ठाउँहरूमा चाहिँ डुबानमा परेका छन्। अब यो सबै डुबानमा परेको कारण त अब नदीको नजिकै मात्र घर बनाएर त होइन होला, यसको पछाडि पनि अरू कारण छ। पहिलो कुरा त हजुरलाई थाहा नै होला, नदीहरूको नजिक एकदमै नजिक चाहिँ घर बनाउनुको कारणले गर्दाखेरि चाहिँ डुबानमा परिन्छ। तर अर्को पनि एउटा यस्तो कारण छ जुन चाहिँ सहरीकरणले गर्दाखेरि भएको। अब यो सहरीकरणले गर्दाखेरि चाहिँ कसरी चाहिँ डुबानमा परेको हो त? अब जब उचाइ उचाइ ठाउँहरूमा जहाँ नदी बग्नेभन्दा माथि माथि ठाउँहरूमा चाहिँ मानिसहरूले चाहिँ जग्गाहरू प्लटिङ गर्न थाले। अब जग्गाहरू प्लटिङ गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि पानी पर्ने बेलामा चाहिँ सबै माटो बालुवाहरू चाहिँ बगाएर चाहिँ त्यसले बिस्तारै खोलाहरूलाई पुरिँदै गयो। अब हरेक 1 वर्ष, 2 वर्ष, 3 वर्ष यस्तो 10 वर्ष गर्दा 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 त्यो माटोहरू टन्नै जम्मा भएर चाहिँ खोलाको जति गहिरा हुनुपर्ने हो त्योभन्दा धेरै नै माथि आएको कारणले गर्दाखेरि चाहिँ यस्तो बेला बेलामा हुने भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ त्यो पानीहरू चाहिँ फैलिएर चाहिँ सबैतिर डुबानमा पर्न गएको हो। उदाहरणकै लागि भक्तपुरमा रहेको हनुमन्ते खोलालाई हेर्नुहोस्। आजभन्दा 15-20 वर्ष अगाडि त्यो खोलाको गहिराई जति थियो अहिले त्यो खोलाको गहिराई त्यति छैन। कमसेकम पनि 10देखि लिएर 15 फिट चाहिँ माटो र बालुवाले भरिएर त्यो खोलाको सतह माथि आएको छ, जसको कारणले गर्दाखेरि बितेका दिनहरूमा जसरी ठुल्ठुला पानी परेर चाहिँ बाढीहरू फैलिएको थियो नि, हो त्यसको कारण यही हो। अब यस्ता यस्ता थुप्रै खोलाहरू छन्, बागमतीहरू, यता वनस्थलीहरूदेखि लिएर सबै ठाउँहरूमा यस्ता थुप्रै ठाउँहरू छन् जसको चाहिँ समस्याको चाहिँ निवारण गर्नु जरुरी छ। अब सरकारले चाहिँ नदीबाट चाहिँ 40 मिटर जग्गा छोडेर मात्र घरहरू बनाउनुपर्छ भनेर भन्ने गरेका छन्, तर त्यति छोडेर पनि थुप्रै यस्ता ठाउँहरू छन् काठमाडौँमा, तपाईँले हेर्न सक्नुहुन्छ, जसमा चाहिँ 40-50 मिटर टाढा घर बनाइरहेका ठाउँहरूमा पनि चाहिँ त्यो घरहरू चाहिँ डुबानमा परिरहेका छन्। अब सरकारले बनाएको त्यस्ता नियमले मात्र चाहिँ यो समस्याहरू चाहिँ हल हुँदैन। यसको लागि सरकारले मुख्य जड चाहिँ के हो, कसरी बाढीहरू फैलिएका छन्, कसरी चाहिँ अब प्लटिङहरूको कारणले गर्दाखेरि बगाएर आएको माटोहरू पुरिएर चाहिँ पानीहरू खोलाहरू फैलिएर चाहिँ सतहदेखि लिएर फैलिएर चाहिँ डुबाउनु परेको छ, यस्तो कुराहरूलाई चाहिँ हेरेर चाहिँ यसको समाधान कसरी गर्ने हो, माटो बालुवाहरू खनेर नदीको गहिरालाई उस्तै बनाउने हो कि अथवा व्यवस्थित सहरीकरण गर्ने हो कि प्लटिङ गर्न दिँदाखेरि त्यसलाई व्यवस्थित पारामा गर्नको लागि निर्देशन दिने हो कि कस्तो उपायले हुन्छ, यस्ता यस्ता कुराहरूलाई चाहिँ यदि सल्भ गर्ने हो भने चाहिँ बिस्तारै आउने वर्षहरूमा चाहिँ यस्तो समस्याहरू बिस्तारै समाधान हुँदै जान्छ। त्यसैले गभर्मेन्टले चाहिँ यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
यो भिडियोमा मैले भनेका कुराहरू चाहिँ मैले आफैले गरेका रिसर्चहरू, भक्तपुरमा गएर त्यहाँ भएका बुढापाकाहरूलाई सोधेर पहिला कस्तो थियो त्यो खोला, कसरी बग्थ्यो, कतिको गहिरा थियो, यस्ता कुराहरू सोधेर चाहिँ यो डिटेल्सहरू मैले जम्मा गरेर यो कुराहरू तपाईँलाई सेयर गर्दैछु। यदि यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सपोर्ट गरिदिनको लागि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। जनहितमा जारी।